एभ्रिवान, अब हजुरहरूलाई एउटा सानो अपडेट दिनु आइरहेको छु। यो अपडेट चाहिँ के हो भन्दाखेरि म दिल्ली जन्तरमन्तरमा १ महिनाको धर्ना बस्नु जाँदैछु हो। यो जुन चाहिँ सेसन लाग्छ, यो सेसनमा चाहिँ, यो मनसुन सेसनमा चाहिँ हाम्रो जातिको माग छिनोफाना हुनुपर्छ र हाम्रो जातिको जो सबभन्दा पुरानो माग हो, यो मागको बिल पास भएको हुनुपर्छ हैन। र म दिल्लीमा जन्तरमन्तरमा गएर जति १ महिना डल्लै सेसन लागू छ, १ महिना डल्लै म दिल्लीको जन्तरमन्तरमा धर्ना बस्दैछु। र यो मनसुन सेसनमा भारत सरकारले हामीलाई दिएको वचन पुरा हुनुपर्छ र हाम्रो ठाउँमा गोर्खे छोरो एमपी राजु विष्टले 2019मा आउँदाखेरि दिएको वचन पुरा हुनुपर्छ भनेर म लागि परेको छु। र हजुरहरूको डुवर्स, तराई, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई सबै डल्लै जग्गा म घुमेँ र सबैलाई नै मैले सम्झाउँदै बुझाउँदै मैले भिडियोबाट भनेर हिँडिरहेको छु। म दिल्ली जाँदैछु हो, १ महिना धर्ना बस्दैछु। यो मनसुन सेसनमा नै हाम्रो माग चाहिँ पुरा भएन भने चाहिँ म आएर एमपी राजु विष्टको घरको अगाडि नै अस्ति जहाँनिर बसेको थिएँ ती नै आमरण अनसन बसेर म मेरो प्राण त्यागिदिनेछु मेरो जातिको निम्ति। क्षमा चाहन्छु मेरो आमा बाउ, मेरो बुढी नानी सबैसँग, किनभने यो जुनी, यो प्राण मैले मेरो जातिको लागि दिएको छु नि, आउने जुनी म हजुरहरूलाई दिउँला र दिन्छु भन्दै मेरो भिडियो यहीँ राख्दैछु। यो भिडियो मेरो घर परिवारले पनि हेऱ्यो भने यो बुझिदिनु, यो छोराले तपाईँहरूको लागि, यो मेरो बुढाले मेरो नानी हामी बुढीको लागि केही गर्नु सकेन, केही गर्दैन, खालि जाति जाति भनेर हिँड्छ भनेर तपाईँहरूले सोच्नुहुन्छ भने म तपाईँहरूलाई एउटै कुरा भन्छु, यो जुनी मेरो जातिको लागि भयो, आउने जुनी हजुरहरूको लागि। ल बस यति नै भन्न चाहन्छु र सबै माटोप्रेमी जातिप्रेमीहरूले मलाई साथ दिनुहुन्छ भन्ने एउटा आशा नै बोकेर म हिँडी नै रहेको छु र भारत सरकारले हाम्रो निम्ति केही गरिदिनुपर्छ भन्ने म दाबीलाई लिएर चलिबसेको छु, मतलब दबाइरहेको छु मेरो माग पुरा हुनुपर्छ भनेर हो। र म एउटा सानो हुटिटेउ कराउँदा के हुँदैन, तर हजुर हामी सबै एक भएर एक आवाज बोले भने भारत देशभरि छरेर बस्ने गोर्खा जातिको विजय हुनेछ। आज हेर्नु डिएम पदमा बसेकोहरूले हामीलाई बुलडोजर लाउनेहरू भन्दैछ, एउटा मन्त्रीहरू भएर हामीहरू काँडा तारबाट छिरेर आएको भन्दैछ, एउटा भारत देश चलाउने शासन चलाउने व्यक्तिहरूले हामीलाई कहाँको हो कहाँको भन्दैछ, हाम्रो इतिहासै थाहा छैन। हामी त देश आजाद गर्नुको लागि पहिला फर्स्ट शहीद भएको, फाँसीमा झुन्डेको दुर्गा मल्लजीको मान्छेहरू हो नि है। रामसिंह ठकुरीजी जो बजाउनु भयो भारत देशको के भन्छ धुन दिनुभयो, उहाँको वंशहरू नि है यो गोर्खा सन्तान त यो भारत देशमा, यो गोर्खा सन्तानले भारत देशमा धेरै इतिहास रचेको छ, तर हाम्रो इतिहास हामी आपसमै लडेर नमिटौँ है। ल र सम्पूर्ण जति पनि सङ्घ संस्था, जति पनि माटो प्रेमी, जाति प्रेमी र जति पनि पार्टीहरू छन् पहाड, दार्जिलिङ पहाडमा सबै पार्टीको नेताहरू हजुरहरू साँच्ची नै माटोको लागि जातिको लागि नै तपाईँहरूले आफ्नो पार्टी खोलेको नै सबैजना एउटा मञ्चमा आएर मिलेर यो जाति उन्मुक्तिको निम्ति आवाज उठाउनुहोस्। अरू के भन्छ नि, भारत सरकारले नै बुझ्नेछ अब गोर्खा एक भयो र अब यिनीहरू चाहिँ छुटिँदैन, अब यिनीहरू एक भयो र यिनीहरूको लागि चाहिँ अब हामीले के गर्नुपर्छ भन्ने सोच्छ होला। र हजुरहरू जति पनि पहाडमा पार्टीहरू छ, सबै पार्टीहरू अल पार्टी एक भएर हिजोको दिनमा सबै पार्टी खोल्ने दाजुभाइ सरहरू सबैजना नै माटो प्रेमी नै हो र उहाँहरूको मनभित्र काहीँ न काहीँ माटोको लागि माया छ र अगाडि आएर अब यो पालिको मनसुन सेसनमा हामी एकता भएर हाम्रो सबभन्दा पुरानो मागको बिल पास गराउनुपर्छ र हाम्रो छिनोफाना हुनुपर्छ। अर्को साल त यहाँनिर चुनाव छ, यो चुनाव भएपछि त हामीलाई कसैले हेर्दैन, सबै आफ्नो आफ्नो व्यस्तमा हुन्छ। यो मनसुन सेसन एउटा चान्स छ, यो चान्समा चाहिँ हामी गोर्खा जाति, अल इन्डियाको गोर्खा सङ्घ संस्था चलाउने र गोर्खा जाति भारतभरि छरेर बसेको गोर्खा जाति एक हौँ र विशेष गरी दार्जिलिङ पहाडमा नै गोर्खाल्यान्डको आवाज उठ्छ, त्यहाँको नेताहरू एक भएर अघि बढ्नुहोस्। अवश्य हामी गोर्खा जातिले न्याय पाउनेछ। म दिल्लीमा लागेको छु, म दिल्लीमा 1 महिनाको लागि धरना प्रदर्शन गर्छु।
र तपाईँहरू यहाँ गर्नुहोस्, हामी विजयी हुनेछौँ। यति नै हो। र अर्को कुरा चाहिँ के भन्छु भने मैले धेरै अब के भन्नु र धेरै लामो भिडियो भयो, बुझिदिनुहोस् ल यो कुरालाई। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।